श्री तारतम सागर नेपाली स्वरूपको किरन्तनको 66औं प्रकरण। हे मेरा सखी हो, जो एहल किताबका वारिसदार हो भने मैले दिएको खबर सुन। तिमीहरूका भाग्यमा अक्षरातीत परमात्मासँगको मिलन लेखिएको छ। यसलाई सुनेर तिमीहरू छिटो जाग। कर्मकाण्ड र उपासना काण्डका विविध विधान हिन्दू र मुसलमान कसैबाट पनि आजसम्म छुट्न सकेको छैन। तिनले धर्मग्रन्थको गुह्य अर्थ पाएका छैनन्। सबै मनको वशमा परेर हिँडिरहेका छन्। कर्मकाण्डी हिन्दू र शरीयती मुसलमान दुवै थरी खुबै दौडधुप गरिरहेका छन्। कर्मकाण्ड र उपासना काण्डमा दुवै थरी अल्झिरहेका छन्। यिनीहरूको ठेगाना शून्य निराकार हो। योगको साधना गर्ने तपश्चर्याहरू तपश्चर्या गरेर ब्रह्मको शोध गर्दै शून्यसम्म नै पुग्दछन्। यो झुटो संसारको मोह अहंकार कुनै पनि रीतिले तिनीहरू छोड्न सक्दैनन्, किनभने 14 लोक मोहको महत आवरणले ढाकेको छ। एकातिर मुसलमानहरू इलम लिएर कुदिरहेका छन् त अर्कातिर हिन्दूहरू ज्ञानको भारी बोकेर दौडिरहेका छन्। तर त्यो गन्तव्य स्थानमा त न बुद्धि पुग्दछ न शब्द। यसैले यी दौडनेहरू बीचमै थाक्दछन् र यही शून्यसम्म दोस्रो मुक्तिधाम उपासनाबाट पुगिन्छ। कुरानको बाह्य अर्थ लिएर उपासना गर्नेहरू त्यहाँ पुग्दछन्। वस्तुतः कसैले पनि कुरान तथा पुराणका ज्ञानकाण्ड र विज्ञानकाण्डको व्याख्या गर्न सकेका छैनन्। कुरान र पुराण ग्रन्थद्वारा ज्ञानकाण्ड र विज्ञानकाण्डको भेद खोल्ने अधिकार सद्गुरु श्री देवचन्द्रजीलाई सुम्पेको छ। आदम र हवा, मनु र शतरूपाबाट उत्पन्न सन्तान अर्थात् मायाबाट उत्पन्न जीवले त्यो भेद कसरी खोल्न सक्छन्? सबका मनमा शैतान बादशाह बनेर बसेको छ र यसैले राज्य गरिरहेको छ। मायावी जीव एवं शैतान दुवै आफ्नो आफ्नो बुद्धिले कुरान र पुराण आदि कतेब ग्रन्थको गूढार्थ खोल्न चाहन्छन्। जहाँ केही पनि छैन त्यसलाई सबैले बेचगुण भन्दछन्। त्यसलाई अनुपम, अद्वितीय, शून्य, निराकार र निर्गुण पनि भन्दछन्। आफ्ना यस्ता अवगुण र नबुझ्नाको कारण मायामा अनुरक्त जीवहरूले ईश्वरलाई पाउन सक्दैनन्। तैपनि भन्दछन्, हामीले धर्मग्रन्थको गूढ आशय बुझेका छौँ। यसबाट उनीहरू हामी नै परमात्मा हौँ भन्ने दावा पनि गर्दछन्। हिन्दूहरूले आत्मा र मुसलमानहरूले रूह चिनेका छैनन्। शैतानले यिनीहरूका कान फुकिरहेको छ। त्यसैले यिनीहरू आफै परमात्मा बनेर बसेका छन्। पृथ्वी तथा अन्तरिक्षका व्यक्तिको बल, बुद्धि, शब्द, चित्त, मन त सबै इहलौकिक हुन्, जुन शून्यसम्म मात्र पुग्दछन्, अगाडि बढ्न सक्दैनन्। कुरानको दोस्रो अध्यायमा यस प्रकार लेखिएको छ, बीचमा निराकारको तराजुको पल्ला छ र 14 लोक पिण्ड जस्तो छ, यसैमा सबै झुलिरहेका छन्। भ्रमित हुनाले सबै अलग दर्शन लिएर हिँडेका छन्। वस्तुतः यी सबैको अर्थ त एउटै छ। सद्गुरु बिना यसको विवेक र ज्ञान कसरी पाउन सकिन्छ? प्रकृति पर अक्षर ब्रह्म नूर र त्यसदेखि पर अक्षरातीत नूर तजला छ भनेर मोहम्मदले भनेका छन्। परमात्माको अत्यन्त नजिक पुगेर उनले ब्रह्मसृष्टिका लागि प्रार्थना गरे। परमात्माले उनलाई 90,000 हरफ भनेर केवल 30,000 हरफ प्रकट गर्न आज्ञा दिनुभयो र पुनः भन्नुभयो, बाँकी म अन्तिम न्यायको दिनमा आएर स्वयं खोल्नेछु। बाहिरी अर्थ सबै मुसलमानहरू जान्दछन्, जो कर्मकाण्डमा रट छन्, अरू जो भित्र रहस्य गुप्त रहेको छ त्यो आखिरमा परमात्मा नै आएर खोल्नुहुनेछ। मोहम्मदसँग आउँछु भनेर प्रतिज्ञा गर्ने उनै परमात्मा अन्त्यमा आउनुहुनेछ। आएर मुक्तिको अविनाशी ढोका खोलेर सबैलाई मुक्त गर्नुहुनेछ। उहाँ स्वयं न्यायकर्ता भएर बस्नुहुनेछ र त्यस दिन सबैको हिसाब किताब हुनेछ।
निमेषभरमा नै प्रलय गरेर तुरन्त जागृत गर्नुहुनेछ। यी सबै ब्रह्मसृष्टिलाई धाममा फर्काउन अन्तिम घडीमा आउने प्रतिज्ञा गर्नुभएको छ। सद्गुरुको शक्तिद्वारा नै सारा मुक्ति दिनुहुनेछ। यस्ता सद्गुरुको आज्ञा नमानेर प्रभुका पाउ छोडेर प्राणीहरू शून्यका अन्धकारमा भट्की हिँड्दछन्। यस्तो लाग्दछ यिनीहरू पानी बिना नै दुबुल्की लगाई दुःख पाइरहेका छन्। अब आफ्नो दिलसँग सोध, तिमीहरूको विश्वास केमा छ? मुखले त हामी मोहम्मदका चेला हौं भन्दछन्, धर्ममा अधिक भएर बस्दछौं पनि भन्दछन्, तर मोहम्मदका वचनमा विश्वास गर्दैनन्। यी बिचरा शक्तिहीनले के गर्न सक्दछ? यिनका भाग्यमा सुख नै लेखेको छैन, नत्र भने जानी बुझिकन पढेका ज्ञानीहरू नर्कमा किन पर्दछन्? त्यसैले यिनका आँखा फुटेका र कान बहिरा छन् भनेको हो। पढ्न त सबैले पढेका छन्, तर गूढार्थ जानेका छैनन्। वस्तुतः यिनको बुद्धिमा तालचा लागेको छ। ती सबैको भविष्यवाणी पुरा भयो। वेद र कतेबमा लेखिएका कुरा स्पष्ट भए। 11औं शताब्दीका बीचमा सबैलाई मुक्त अथवा नर्क प्राप्त हुनेछ भनिएको छ। आफ्नो दुवै हातले परमात्माले मेरो शिरमा उपाधि सुम्पेर मलाई सम्मानित गर्नुभयो। यो दैवी ग्रन्थका उत्तराधिकारीका अगाडि म महामतीले गूढार्थ खोलिदिएँ। ईशा स्वरूप श्री देवचन्द्रजी मेरा हृदयमा बस्नुभयो। त्यसकारण म अहमद भएर परमात्माका आदेश अनुसार मोहम्मदको कुरानका सबै गूढार्थ सम्झाएको छु। यति जानेर पनि मानिसहरू भ्रमित भइरहेका छन्, त्यसकारण म के भनौँ? ईशा स्वरूप श्री देवचन्द्रजी मेरो हृदयमा बस्नुभयो। त्यसकारण म अहमद भएर परमात्माका आदेश अनुसार मोहम्मदको कुरानको सबै गूढार्थ सम्झाएको छु। यति जानेर पनि मानिसहरू भ्रमित भइरहेका छन्, त्यसकारण म के भनौँ? त्यसकारण म के भनौँ? चौपाई 27, प्रकरण 66, चौपाई 832। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 67औं प्रकरण। हे साथी हो, बेहदको बाटो अति कठिन छ। कठिन र निर्जन हुनाले यसमा कोही पनि हिँड्न सक्दैनन्। यो मार्ग तरवारको धार जस्तो छ। त्यसका दायाँ बायाँ तिखा भालाका टुप्पाहरू छन्। यस्तो बाटोमा हिँड्नु पर्दछ। आगोको ज्वाला पर्दा बनेर छेकिरहेको छ, जसले स्नेह र विश्वास रूपी पकेटा डढाइदिन्छ। त्यो ज्वाला सम्पूर्ण विराटभित्र पनि असीमित छ। समस्त ब्रह्माण्डलाई फोरेर त्यो ज्वाला अगाडि बढिरहेको छ। यसलाई नाघेर जान कोही पनि सक्दैनन्। यस तरवारको धार समानको बाटोमा त हात्ती जत्रो भएर मस्त चालले हिँड्न सक्नुपर्दछ। अति सूक्ष्म रूप धारण गरेर सियोको नाथ्रीबाट पनि छिर्न सक्नुपर्दछ। हे भाइ, यस शरीरलाई आलस्यमा रहन दिनु हुँदैन। यहाँ त पहाडबाट हाम फाल्नु पर्दछ। यो बाटो अति कठिन र निर्जन छ। यहाँ हात पाउ अड्याउने ठाउँ पनि छैन। काँटरका लागि त यहाँ कुनै काम छैन। यस्ता सुरवीर जसलाई यी वचन रूपी घाउ लागेको छ, यिनै यो बेहदको बाटोमा हिँड्न सक्दछन्। यस भवसागरको बाटो सरल छ, त्यसलाई हेरेर हिँड्दै जान्छन्, तर फेरि ओर्लेर तल गइरहेका छन्। यसैमा शान्ति र सुख मानेर पानीका प्रवाहले बगाए झैँ बगेर गइरहेका छन्। यस्ता व्यक्तिले बाहिरबाट आफ्नो शरीर शुद्ध र उज्यालो त पार्छन्, तर भित्र नीचता र अज्ञानता भरिएको हुन्छ। खाँदै पिउँदै सेज्याको सुख भोग्दै उनीहरू आरामले त्यस बाटोमा हिँड्न सजिलो मान्दछन्। जबसम्म मनको भ्रान्ति मेटिँदैन तबसम्म छल कपट छुट्दैन। अनेकौं प्रकारका वेशभूषा बनाए तापनि कपटी व्यवहार छोड्न सक्दैनन्। बेहदको बाटोमा छल कपट चल्न सक्दैन। छल कपटलाई मनमा अलिकति पनि राख्नु हुँदैन। जसलाई यो बाटोमा हिँड्नु छ त्यो निर्द्वन्द्व भएर पहिले विचार गरेर नजिक आओस्, पछि म उसलाई प्रेमको पात्र बनाइदिन्छु।
महामती भन्नुहुन्छ, हृदयमा उज्यालो गराएर भित्रको भ्रान्तिलाई मेटाएर हृदयमा उज्यालो पार्नु छ। त्यसपछि घर प्रत्यक्ष नै देखाइदिनेछु, जसबाट अज्ञानमा सुतेका ब्रह्मवासनाहरू यस मार्गमा सजिलैसँग आउन सकुन्, यस मार्गमा सजिलैसँग आउन सकुन्। चौपाई 9 प्रकरण सरस्वती चौपाई 841। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप चिरन्तनको 68औं प्रकरण। हे मेरा सम्बन्धीहरू, अनुमान गरेर मात्र ब्रह्मलाई कसरी प्राप्त गर्न सकिन्छ? यो ब्रह्म प्राप्तिको मार्ग छल कपटको मार्ग होइन। जबसम्म चित्तमा दृढ विश्वास हुँदैन तबसम्म यस्तो चालले त्यस बाटोमा हिँडेर लक्ष्यसम्म पुग्न सकिँदैन। जहाँ अनुमान छ त्यहाँ भ्रान्ति हुन्छ। त्यही भ्रान्तिले अगाडि बढ्ने काममा पर्दाको काम गर्दछ। पार जानका लागि पूर्ण दृष्टि उतै हुनुपर्दछ। त्यस ठाउँमा असत र पाप अणु जति पनि रहँदैन। जबसम्म भ्रमको पर्दा हट्दैन तबसम्म अन्तरात्माले साक्षी दिँदैन। जहाँ शब्द वाणीद्वारा हृदय प्रकाशित हुँदैन त्यहाँसम्म आत्मा साक्षात्कार हुँदैन। गुण अङ्ग इन्द्रिय र पक्षलाई साक्षी दिएर सारा हतियारले सुसज्जित भएर यिनैको माध्यमबाट परमात्माको साक्षात्कार गर्नु छ। यहाँ त बिना बाटोबाट हिँड्नु छ, बिना पाउले मार्ग प्रस्थान गर्नु छ, बिना अङ्ग शस्त्र लिनु छ, निर्भय र निसङ्कोच भएर युद्ध गर्नु छ। यहाँ स्वप्नभित्र साक्षात सुख लिनु छ। अज्ञान अवस्थामा रहेर त्यो सुख कसरी लिन सकिन्छ? जागृत भएर अखण्ड सुखपति दृष्टि देऊ। यो स्वप्नको समस्त सामग्रीलाई पनि उतै लगाऊ। जब स्वप्नको मर्म जानियो तब अखण्ड सुखको उदय भयो। जागृत भएर परमात्मा स्वरूपमा स्थिर हुने बित्तिकै परब्रह्म परमात्मा हाम्रा समक्ष विराजमान हुनुभएको देखिनेछ। सत्य वचनले अन्तरको कल्मष धोएर निकाल। हृदयमा रजकण अलिकति पनि नरहोस्। शरीरका समस्त गुण अङ्ग र इन्द्रियलाई जितेपछि प्रेमको पात्र होइन्छ। त्यस बाटोमा हिँड्ने यही एउटा रीति हो जहाँ प्रेम बिना पुग्न सकिँदैन। वैकुण्ठ र शून्य निराकारसम्म पुग्नका लागि त अरू कैयौं साधन बताइएका छन्। यो त हदभूमि होइन, यो त अविनाशी भूमिका हो। यसलाई जान्नका लागि कैयौंले अनुमान लगाए। अनेकौं सुरवीर युद्ध गर्न हिँडे तर लड्दै तलतिर खसे। अनेकौं साधु सन्त र सुरवीर मिलेर जाँदा वैकुण्ठलाई नागेर जान सक्लान्, तर यो निश्चित सम्झ अखण्ड धामको ढोका कसैले खोल्न सक्दैन। म तिमीहरूलाई ठुला ठुला विचारवान साधु महात्माहरूको उदाहरण दिन्छु, जसले बृहद भूमिकासम्म पुग्न पाउ बढाए, तर उनीहरू या त वैकुण्ठ लोक या शून्य मण्डलसम्म मात्र पुग्न सके। परब्रह्म परमात्मा पाउनका लागि यस्ता साधु महात्माले अनेकौं उपाय गरे। वैकुण्ठसम्म पुगेर त्योभन्दा पनि अगाडि बढेर गए, तर तिनीहरूका लागि अगम्य अथाह शून्य निराकार नै रुकावट बन्न गयो। सन्तहरू सबै गुण अङ्ग इन्द्रिय रूपी अस्त्र सजाएर साधनलाई प्रयोग गरेर योसँग लडाईँ गर्दै गए। कठोर तपस्या गर्दा शरीरको रगत र मासु सुकेर गयो। प्राणायामद्वारा श्वास पनि रोकी राखे। यसरी अनेकौं साधनाले 14 लोकदेखि माथि चढ्दै गए, जसका अगाडि निराकारको अनन्त विस्तार छ। त्यस अगाडि बढ्ने मार्ग पाएनन् र साधकहरू त्यसैमा गएर समावेश भए। कति सुरवीर साधक यस पन्थमा संकल्पका साथ लड्न अघि सरे, तर स्पष्ट शब्दको निर्देशन नहुँदा त्यसै अल्मलिए। ठुला ठुला साधु सन्त र बुद्धिमानहरू पनि अगाडि बढ्न सकेनन्। अनेकौं उपाय गर्दा पनि यी पाँच तत्त्वको मूल कहाँ छ त्यो कसैले जान्न सकेन। ठुला ठुला साधु सन्तहरू शून्य निराकारसम्म पुगे, तर कसैले पनि परम सुख प्राप्त गर्न सकेनन्। वेदले विराटलाई दशै दिशामा हेरेर यिनै पाँच तत्त्वले 14 लोक बनेको रहेछ भन्यो। 14 लोकलाई चारैतिर हेरेर शून्य निराकार हेर्नका निम्ति वेद अगाडि बढेर गयो। शून्यलाई अति परिश्रम गरेर हेरे। जब यसको पार पाउन सकेनन्, तब यसको पार पाइने रहेनछ भनेर आफ्नो नाम निगम राख्यो। शून्य मण्डलको गरिमा थाहा नपाएपछि यो अगम्य रहेछ भनेर फर्क्यो। वेदले फर्कँदाखेरि जुन बाणी उच्चारण गर्यो त्यही नै संसारको मुखमा प्रतिष्ठित भयो। कलियुगमा त्यही बाणीलाई ब्राह्मणहरूले दोहोऱ्याई दोहोऱ्याइकन अनुष्ठान र त्यसबाट जीविकाको साधन बनाए। वेद जब सम्मुख भएर माथितिर चढे तब विराटको मूल पातालमा थियो। फर्केर आउँदा बाणी पनि उल्टोतिर अभिमुख भएर जगतमुखी बन्यो। यसैले वेदको जरा माथितिर र हाँगा पातालतिर फर्केको छ भनेको छ। त्यहाँ वेद कल्पवृक्ष भयो र त्यस वेदको फल श्रीमद् भागवत भयो। त्यसको अमृत रस ग्रहण गर्ने शुकदेव मुनि भए। उनले त्यही रस सन्त महात्माहरूलाई पिलाए। यही रसलाई ग्रहण गरेर साधु सन्तहरू वैकुण्ठ या शून्यसम्म पुग्दछन्। रुखका हाँगा र पात भक्षण गर्नेहरू भने तलतिर ओर्लिन्छन् र भवसागरमा बिना जलका तरङ्गमा दुःख पाइरहन्छन्। यही रसलाई ग्रहण गरेर साधु सन्तहरू वैकुण्ठ या शून्यसम्म पुग्दछन्। रुखका हाँगा र पात भक्षण गर्नेहरू भने तलतिर ओर्लिन्छन् र भवसागरमा बिना जलका तरङ्गमा दुःख पाइरहन्छन्। भवसागरमा बिना जलका तरङ्गमा दुःख पाइरहन्छन्। चौपाई 23, प्रकरण 68, चौपाई 864। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूपको 69औं प्रकरण किरन्तनको प्रस्तुत हुँदैछ। हे मेरा सम्बन्धी हो, यो शून्य मण्डलको अलिकति शुद्धि त हेर, जसको आधारमा यो ब्रह्माण्ड टिकेको छ। यस शून्य मण्डललाई देखेर वेद पनि नेति नेति भन्दै फर्केको छ र यसलाई अगम अपार भनेको छ। यहाँ यदि अन्त्य, ठावर, जङ्गम, जड, चेतन, चल, अचल, अन्धकार, प्रकाश केही छैन। यहाँ न त निराकार छ, न यसको कुनै आकार छ। यो न पुरुष रूपमा छ, न स्त्री रूपमा छ। यसको न नाम छ, न ठेगान छ। यसलाई न गुणयुक्त भन्न सकिन्छ, न त निर्गुण नै भन्न सकिन्छ। यसको न कुनै पक्ष छ, न कुनै प्रमाण छ। यहाँ न आउनु छ, न जानु छ। गुण अङ्ग इन्द्रियदेखि पर हुनाले मोक्ष पदको परिचय हुन सक्दैन। यसको कुनै रूप, रङ्ग, तेज, ज्योति छैन। यहाँ न दिन छ, न रात। यहाँ पृथ्वी, अग्नि, हावा, पानी, शब्द केही छैन। आकाशमा सोहमको शब्द पनि गुन्जिरहेको छैन। यहाँ रस, धातु, तत्त्व, ज्ञान, शक्ति, गन्ध आदि केही पनि छैनन्। फल, फूल, वृक्ष, मूल जस्ता पदार्थ केही छैनन्। यो नाशवान पनि छैन, अविनाशी पनि छैन। यो शून्य मण्डल अखण्डको ढोकालाई छेकेर रहेको छ। यस स्थानमा स्पर्शवती छुन नहुने भएर निरञ्जन शक्ति सारा अस्त्र शस्त्र बाँधेर सुसज्जित भएर बसेकी छ। यो बलवन्ती शक्तिको सामर्थ्य हेर, कोही पनि यसलाई जितेर पार जान सकेका छैनन्। अनेकौं उपाय गरे तर यसलाई नागेर अखण्ड दरबारसम्म कोही पुग्न सकेनन्। शून्यसम्म पुग्न पनि जो कोही सक्दैनन्। यसको बोलीमा नै सबैलाई खतम गर्न सक्ने शक्ति छ। यी पाँच तत्त्व पनि सबैका छायारूप हुन्। यो शून्य मण्डल पनि यसैको विस्तार हो। यी पाँच तत्त्व पनि यसैका छायारूप हुन्। यो शून्य मण्डल पनि यसैको विस्तार हो। यो शून्य मण्डल पनि यसैको विस्तार हो। चौपाई 8, प्रकरण 69, चौपाई 872। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 70औं प्रकरण। जो वेदका ब्रह्मवासना छन् तिनले अवश्य पनि जागृत भएर हेर्नेछन्। तिनले सत्य असत्यलाई अलग अलग गरेर वेदका ढोका खोलिदिनेछन्। यसैमा पञ्चवासना प्रकट भएर लीला अनुरूप खेल बनाएर देखाइरहेछन्। यो कार्य सकेर उनीहरू अखण्ड मण्डलमा गएर मिल्नेछन्, किनभने उनीहरूको ठेगाना अक्षरधाम हो। यो सांसारिक खेल हेर्ने ब्रह्म आत्माहरू यीदेखि भिन्न छन्।
यसको विवेचना अगाडि गएर बानीमा गरिनेछ। यिनलाई माया देखाएर अद्वैतको ढोका खोलेर अक्षरदेखि पारीको परमधाममा जानु छ। शास्त्र र साधुका भविष्यवाणीमा पहिले नै यस्तो भनिएको छ। यी शास्त्रका सबै संकेत यहाँ आएर मिल्नेछन् र स्पष्ट हुनेछन्। यी सबै शास्त्र र बानीलाई एकीकृत गरेर अध्ययन गरेमा विवेक विचार उत्पन्न हुनेछ। क्षर ब्रह्माण्डदेखि पर अक्षर ब्रह्मको अविनाशी सत्ता छ। त्यसका अगाडि परमधाम बनिएको छ। हामीलाई त त्यस परमधाममा जानु छ। अनुमानले मात्र त्यहाँ कसरी पुग्न सकिएला? परको सुख यस प्रकारको मिल्यो, तर तिमीहरू अझैसम्म छायामा खेलिरहेका छौ। यो नश्वर भूमिका तिमीहरूलाई बारम्बार छेको पर्न गएको छ। तिमीहरू संसारका विकार र कल्मषलाई कहिल्यै हटाउँदैनौ। म सम्बन्धीहरूलाई सत्य सुख दिनका लागि अद्वैतको ढोका खोल्दछु। रिसाएर हकारेर हाँसेर तिमीहरूको चित्तलाई बारम्बार यतातिर फर्काउँछु। तिमीहरू हृदयमा अन्धकार राखेर संसारलाई नाग्न चाहन्छौ। यस्तो विकट मार्गमा यस प्रकारले हिँड्न सकिँदैन, न त यसरी त्यसको पर नै पुग्न सकिन्छ। आफूलाई वशमा गरेर सद्गुरुको सङ्गत गर। उनै सद्गुरुले वचन रूपी खलातीले फुकेर तिमीहरूलाई शङ्का रहित बनाउनुहुन्छ। जब तिमीहरू त्यो परीक्षामा खारिएर शुद्ध सुन जस्ता हुनेछौ, तब यो सांसारिक छल प्रपञ्चको छेको बीचमा आउन सक्ने छैन। गैर निन्द्रा, नशा, लज्जा, गर्व र घमण्ड आदि आएर तिमीहरूसँग युद्ध गर्दैछन्। ती बिचराहरू भ्रान्तिमा परेर भयभीत भइरहनेछन्। तिमीहरू ज्ञानको प्रकाश लिएर बाहिरी अन्धकारलाई मात्र हटाउँछौ, तर भित्री त मस्त निन्द्रामा सुतेको छ। त्यसैले मनको चक्कर कसरी मेटिन सक्छ? जब यी वचनद्वारा आफ्नो आत्मालाई जागृत गरौला, तब स्वयं प्रकाश देख्नेछौ। तब पारका परब्रह्मको उज्जवल प्रकाशलाई तिमीहरूले यहीँबाट देख्नेछौ। अब जसले यो धन हामीलाई दिनुभयो, उनका चरण चित्तमा धारण गर। निद्रा उडाएपछि स्वप्नको नाश हुन्छ। तब हामी जहाँ परमधाममा बसेका हुनेछौँ त्यहाँ जाग्नेछौँ। त्यो सुख तिमीहरूले यिनै चरण कमलका प्रतापले पाउनेछौ, जुन सुखलाई अखण्डानन्द भनिन्छ। समस्त अङ्ग चित्तलाई शुद्ध गरेर तिमीहरू उनको सेवा गर। महामती भन्नुहुन्छ, हे मेरा सुजान सम्बन्धी हो, यी शब्दातीत ब्रह्मका शब्द सुन। जहाँसम्म शरीरमा प्राण रहन्छ त्यहाँसम्म सद्गुरुका चरणमा आफ्नो चित्तलाई पूर्णतया समर्पित गर। महामती भन्नुहुन्छ, हे मेरा सुजान सम्बन्धी हो, यी शब्दातीत ब्रह्मका शब्द सुन। जहाँसम्म शरीरमा प्राण रहन्छ त्यहाँसम्म सद्गुरुका चरणमा आफ्नो चित्तलाई पूर्णतया समर्पित गर। आफ्नो चित्तलाई पूर्णतया समर्पित गर। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 71औं प्रकरण। परमधामका प्रेतमा ब्रह्मात्माहरू हो। तिमीहरूका मूल शरीर चारौं आसमानमा छन्। तिनको प्रतिष्ठा महान छ। स्वयं परमात्मा पनि तिनको प्रशंसा गर्नुहुन्छ। तिनै 12,000 ब्रह्मात्माहरू परमधामबाट यस संसारमा अवतरित भए। यिनका साथमा यिनको सेवा गर्ने ईश्वर सृष्टि पनि उत्रे। सबै दुनियाँले यिनको दर्शन पाउनेछन्। यी ब्रह्माङ्गनाहरूलाई मोती भनिएको छ, जसको कसैले मूल्याङ्कन गर्न सक्दैनन्, जसको कसैले मूल्याङ्कन गर्न सक्दैन। यिनको संख्या 12,000 बताएको छ। यिनको संख्या 12,000 बताइएको छ। हेर्दाखेरि यिनीहरू साधारण मनुष्य जस्ता देखिन्छन्। ब्रह्मसृष्टिको पदवी महान छ। यिनीहरू तेजोमय परमधामबाट अवतरित भए। यिनीहरूका काम र व्यवहार सबै दिव्य छन् र यिनीहरूका अङ्ग अङ्गमा प्रेम प्लवित भइरहेछ। रसुलको 990 वर्ष 9 महिना बितेपछि श्यामाजीको अवतार धनीदेवचन्द्रजी सबै ब्रह्मसृष्टिलाई लिएर विक्रम सम्वत 1638मा अवतीर्ण हुनुभयो। जसका हृदयमा परमात्माको स्वरूप झल्किरहन्छन्, स्वरूप झल्किन्छ, तिनलाई परमात्माका मित्र भनिएको छ।
सेवा परमात्माको गरियोस् वा यिनको, यी दुवैमा कुनै अन्तर छैन। धर्ममा तत्पर हुने ब्रह्म वासना यिनै हुन्। धर्म परमधाममा खडा भएका पनि यिनै हुन् र सबै प्राणीले यिनैको यस कीर्ति गाएका छन्। पृथ्वीदेखि लिएर आसमानसम्म समस्त प्राणीलाई यिनले पवित्र गर्नेछन्। यी ब्रह्मात्माको जस्तो मान र महत्व न पहिले सुनिएको थियो न देखिएको थियो। ठूलो दर्जा दिई ब्रह्मसृष्टिहरूलाई इन्साफ दिलाउन यिनीहरूलाई जागृत गर्नुभयो। नास्तिकहरूलाई अन्त्यमा साक्षी दिनका लागि यस्तो गर्नुभयो। यिनै समूहको कृपापूर्ण संरक्षणमा मोक्ष स्थानको निर्माण गरिन्छ। ठूलो कला कौशल लगाएर त्यसको निर्माण हुन्छ। जसको कार्य व्यवहार राम्रो छ तिनैलाई परमात्माले शुभ समाचार दिनुहुनेछ। बाइबल अनुसार नबी ईसा इसराइलीको जातमा दूत बनेर प्रकट भए। उनले परमात्माले भनेको वचन ल्याए, जसबाट आखिरको समयमा सबैको इच्छा पूर्ण हुनेछ। अन्ततः हिन्दूहरूको यो मुलुक पैगम्बरको मुलुक बन्यो, जहाँ ब्रह्मात्माहरू वेशधारी साधु बनेर आखिरी मुहम्मद इमाम मेहदी उनीहरूका बादशाह बने। जसलाई टोरेट ग्रन्थ दिएको छ उसैबाट सबै धर्म ग्रन्थका अर्थ र आशय खुल्दछन्। सबै धर्म यिनै समूहका सत्सङ्गबाट परमात्माको परिचय हुन्छ। ब्रह्मात्माका लागि परमात्माको सत्य धार्मिक दिन इस्लाम ज्ञानको वर्षा भयो, जसका लागि आकाशबाट पवित्र भूतिका कुखुराहरू झर्नेछन् भन्ने आशय पहिले व्यक्त गरिएको थियो। यसको संकेत अन्तिम युगमा प्रकट हुने आत्मिक आहार पत्ती थियो, जसलाई इसरायलका सन्तति ब्रह्मात्माका लागि तौरेत कलश ग्रन्थमा उल्लेख गरिएको छ। तफसीर हुसैनीमा वर्णन छ, जब्राइलका दायाँ बायाँ हातमा बसेर 6-6 हजार ब्रह्मात्माहरू आफ्नो घरमा जानेछन्। यसको स्पष्टता गर्दै श्री प्राणनाथजी भन्नुहुन्छ, 11औं शताब्दीमा 11 गाँठो खोलेर सद्गुरु ब्रह्मात्मालाई साथमा लिएर जानुभयो। परमात्माको साथी परमात्मा स्वरूपले नै दिनु सक्नुहुन्छ, अरू दोस्रो कसैले दिन सक्दैन। जसले त्यसको वर्णन गर्दछ र परमात्माको आज्ञा फैलाउँछ तिनै पूज्य ठहरिन्छन्। अलिफ मिम लाम भन्ने कुरामा यस्ता महावाक्य लेखिएका छन्, यसको मर्म कसैले सम्झेका छैनन्। यसलाई यस्तो भनेर कुरानबाट असम्बद्ध गरिदिए। यसको भेद एक परमात्मा मात्र जान्नुहुन्छ। यहाँ कसैको दाबी अधिकार रहेन। यो वचन तिमीहरू विचार गरेर हेर। इमाम मेहदीलाई यो खोल्ने दर्जा दिएको छ, जसले ब्रह्मसृष्टिहरूका बीचमा आएर उज्यालो पारे। परमात्माले भैजा भन्ने हुकुम प्रदान गरेको दिनको साक्षी दिने पनि यिनै ब्रह्मसृष्टि हुन्। जसले उहाँको दावा लिएका छन् त्यस बेला भएको वर्णन उनैले गर्नेछन्। परमधामबाट टोरेट कलश ग्रन्थ आयो। त्यसबाट ब्रह्मसृष्टिका सबै शङ्का निवारण भए। जसरी मुहम्मद र कुरानलाई जान्नुपर्ने थियो त्यसरी नै परमात्माको परिचय भयो। कुरानका ठाउँ ठाउँमा पनि प्रशंसा गरिएको छ। त्यो एउटै ब्रह्मसृष्टिको समूहका लागि हो। फरक यति छ, ती बेग्ला बेग्लै स्थानमा रहस्यका रूपमा लेखिएका छन्। तिनको वास्तविक अर्थ आखिरी मुहम्मद फकीर इमाम मेहदी बाहेक अरू कसैले जान्दैन। कुरानका ठाउँ ठाउँमा पनि प्रशंसा गरिएको छ। त्यो एउटै ब्रह्मसृष्टिको समूहका लागि हो। फरक यति छ, ती बेग्ला बेग्लै स्थानमा रहस्यका रूपमा लेखिएका छन्। तिनको वास्तविक अर्थ आखिरी मुहम्मद फकीर इमाम मेहदी बाहेक अरू कसैले जान्दैन, अरू कसैले जान्दैन। चौपाई 21, प्रकरण 71, चौपाई 908। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूपको 72औं प्रकरण। जब कुरान ग्रन्थको अलग अलग स्थानमा लेखिएको असम्बन्ध जस्तो हुने सांकेतिक कुरानको रहस्यलाई मोतीका दाना एउटा धागोमा उने झैँ एउटा सूत्रमा मिलाएर पढेपछि त्यसको गूढार्थ रहस्य बुझ्न सकिन्छ। म एक एक शब्दलाई कुरानका चौपाईहरू साक्षी प्रमाणको रूपमा प्रस्तुत गर्दछु। जुन रहस्यलाई मेरा सद्गुरु देवचन्द्रजीले तारतम रूपी साँचोले खोलिदिनुभयो। यसमा विशिष्ट ब्रह्मश्रेष्ठीका समूहको प्रशंसा विविध प्रकारले असीमित रूपमा गरिएका छन्। सद्गुरुले कुरानको सारा गूढ इशारा स्पष्ट रूपले खोलिदिनुभयो। महामती उपर प्रियतम प्रभुको ठूलो दया भयो। वेद र पुराणमा ब्रह्मश्रेष्ठीलाई ब्रह्म समान भनेर वर्णन गरेको छ। कुरानमा पनि साक्षी प्रमाण दिएर ब्रह्मश्रेष्ठीको प्रशंसा र महिमा वर्णन गरिएको छ। कुरानको रहस्य सबै जाहेर गर्दै छत्रसालजी भन्नुहुन्छ, कुरानमा सम्पूर्ण वर्णन यिनै ब्रह्मश्रेष्ठीको रहेछ। यिनै ब्रह्मश्रेष्ठीले मात्र त्यसको रहस्य सम्झिनेछ। कुरानको रहस्य सबै जाहेर गर्दै छत्रसालजी भन्नुहुन्छ, कुरानमा सम्पूर्ण वर्णन यिनै ब्रह्मश्रेष्ठीको रहेछ। यिनै ब्रह्मश्रेष्ठीले मात्र त्यसको रहस्य सम्झिनेछ। यिनै ब्रह्मश्रेष्ठीले मात्र त्यसको रहस्य सम्झिनेछ। चौपाई 5 प्रकरण 72 चौपाई 913। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 73औं प्रकरण। संसारमा जति पनि शास्त्रहरू छन् ती श्री देवचन्द्र महाराजले खोज्नुभयो। खोज्दा खोज्दा यस्तो पाउनुभयो, त्रिगुण, त्रिलोकी, पाँच तत्त्व सबै मोह अहंकारबाट नै उत्पन्न भएका रहेछन्। शास्त्र हेर्दा हेर्दा निराकार, निरञ्जन, शून्य अथवा काल यस्तो रहेछ भनेर कसैले पनि जानकारी पाएनन्। न त यिनीहरूलाई पुरुष प्रकृति र मोह अहंकारको नै जानकारी छ। उनीहरू ती सबै उत्पन्न भएका हुन् भन्दछन् एवं यी प्रलय हुँदा नाश हुन्छन् पनि भन्दछन्। पुनः ब्रह्म पनि यसै संसारमा छन् भन्दछन्। यी सबै मायाको विस्तार हो पनि भन्दछन्। सबै यसै संसारमा अल्झिरहेका छन्। अक्षरातीतका एक शब्दको वर्णन कसैले गरेनन्। द्वैत मायाभित्र खोजेर यिनीहरूले आफ्नो अनुभव व्यक्त गरे, फेरि त्यही द्वैत ज्ञानमा आफू स्वयं हराए। कसैले मायाको भेद पाएका छैनन्, न त मूल घर कहाँ छ त्यो नै भन्न सकेका छन्। ब्रह्मका स्वरूपको बारेमा कसैले प्रकाश पार्न सकेनन्। सबैले यति मात्र भने त्यहाँ मन र वचन पुग्न सक्दैन। शास्त्रादिको पद्धति मार्फत जे भनिएको छ म त्यसको यहाँ विवेचन गर्दछु भनेर श्री प्राणनाथजी भन्नुहुन्छ। त्यसलाई सचेतन भई चित्त लगाएर सुन, सम्झ। चिन्मय स्वरूप परमात्मालाई जुन सुख प्राप्त हुन्छ त्यो आत्मासम्म पुग्न सक्दैन एवं आत्मालाई जुन अनुभूति हुन्छ त्यो जीवले प्राप्त गर्न सक्दैन। त्यसरी नै जीवलाई जुन सुख प्राप्त हुन्छ त्यो अन्तस्करणसम्म पुग्न सक्दैन। अन्तःकरणको सुखलाई न्यून रूपमा इन्द्रियहरूले मनसम्म पुर्याइदिन्छन्। जे जति सुख मनले अनुमान गर्दछन् त्यो सुखको वर्णन जिब्रोले गर्न सक्दैन। जुन सुख यो जिब्रोबाट वर्णन हुन्छ त्यो सुख परमात्मासम्म पुग्न सक्दैन। त्यसैले त्यो परम सुखलाई शब्दातीत भनिएको हो, किनभने यहाँको कुनै सीमित शब्द त्यहाँ पुग्न सक्दैन। त्यसैले शास्त्रमा यस्तो लेखिएको छ, असत्य र सत्य कहिल्यै मिल्दैनन्। जे जति पिण्ड शरीर ब्रह्माण्ड बीच छन् ती सबै नाश हुन्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। अक्षरदेखि पारीको अखण्ड घरमा यो झुटो स्वप्नका शब्द पुग्न सक्दैनन्। पण्डितहरू पुकार गर्दा गर्दा थाके, त्यहाँ शब्द बुद्धि र मनको प्रवेश हुँदैन। म यिनै शास्त्र वचनद्वारा निरञ्जनदेखि परको पनि पारी पुर्याउँछु। मेरो यो अङ्ग यहीँका पाँच तत्त्वले बनेको छ। यी अन्तस्करणका विचारले पर आत्मादेखि पारीका अक्षरातीत प्रभुका लीलाको वर्णन गर्नु परेको छ। मेरो देह यही हद्द भूमिकाको छ। यसै मेरो देहको बुद्धिले अक्षरातीत परब्रह्मको परम सुखको वर्णन गर्न चाहन्छ। मेरो आत्मा पनि नश्वर संसारमा छ। जीवले बुद्धिद्वारा भन्दछ, बुद्धिले मनद्वारा जिब्रोलाई भन्न लगाउँछ, नत्र भने जिब्रोले कसरी भन्न सक्दछ? आत्माको ज्ञान त्यो परम तत्त्वसम्म नपुग्न सक्दछ भने जीवको ज्ञान त्यहाँसम्म कसरी पुग्ला? मनद्वारा जुन कुरा जिब्रोसम्म पुग्दछ त्यही कुरालाई जिब्रोले वर्णन गरिदिन्छ। म सपनाको सृष्टिमा बसेर यही जिब्रोद्वारा सांसारिक शब्दमा सत्य प्रकट गर्दछु। अल्पज्ञ जीवसृष्टिहरू यस सत्यलाई स्वीकार गर्दैनन्, तैपनि म अलिकति परिचय गराइदिन्छु। आत्मिक रोग मेटाउनका लागि परमात्माको सुखलाई सांसारिक शब्दमा वर्णन गरिएको छ। बेहददेखि परको सुखलाई म थोरै शब्दमा यस सीमित नश्वर जगतमा प्रकट गरिरहेछु। यो मन र जिब्रोको सामर्थ्य अनुसार ब्रह्मसृष्टिलाई जागृत गर्नका लागि मैले केही भन्नु छ। म नश्वर जगतका साधन र यिनै शास्त्रीय ज्ञानद्वारा सत्य प्रकट गरिदिन्छु। मेरा साथीहरू ब्रह्मधामका ब्रह्मसृष्टि हुन्। तिनका हृदयमा परेको मायाको कलुषता हटाएर स्वच्छ गर्नु परेको छ। परमधामको चिन्मय प्रकाश र अखण्ड ऐश्वर्य नदेखाइकन उनीहरूका हृदय निर्विकार हुन सक्दैन। हृदय स्वच्छ नभइकन पवित्र परमधाममा कसरी पुग्न सकिन्छ? मलाई परमात्माले ब्रह्मात्मालाई धाममा फर्काएर लैजाने दायित्व सुम्पेर पठाई बक्सियो। अब त्यस उद्देश्यलाई पूरा गर्नु नै मेरो परम कर्तव्य हो। शास्त्रहरूमा तीन प्रकारका सृष्टिको वर्णन गरिएको छ। यी तीन सृष्टिहरू जीव, ईश्वरी र ब्रह्म सृष्टि हुन्। यी तीन सृष्टिको स्थान पनि अलग अलग छ। यिनको अनुक्रम यस प्रकारको छ। जीव सृष्टि वैकुण्ठसम्म जाने हुन्, ईश्वर सृष्टि अक्षरधामसम्म र ब्रह्म सृष्टि अक्षरातीत धाम जाने हुन्। शास्त्रमा यस प्रकारले वर्णन गरिएको छ। जुन सृष्टि जुन स्थानबाट आएका हुन् ती स्वयं आ आफ्ना स्थानमा पुग्नेछन्। अन्तमा सबै वासनालाई उनीहरूको कर्म अनुसार अखण्डको ढोका खोलेर निजधाममा पुर्याइदिनु छ। आफ्नो गन्तव्य स्थानसम्म पुग्नमा कसैलाई पनि रोकावट हुँदैन। जो जहाँबाट आएका छन् परमात्माले तिनलाई त्यही स्थानमा पुर्याइदिनुहुन्छ। यस्तो नसम्झ, शास्त्रमा केही पनि छैन। शास्त्रमा सबै कुरा छ, तर जीवसृष्टिहरू आफ्नो तुच्छ बुद्धिले गर्दा त्यसको आशयलाई कसरी बुझ्न सक्दछन्? पृथ्वीदेखि स्वर्गादिसम्मका समस्त जीव स्वप्नमा विचरण गरिरहेका छन् र यिनको बुद्धि स्वप्नको छ। यिनीहरू पाँच तत्त्वलाई छोडेर अगाडि बढ्न सक्दैनन्। जुन कुराको जानकारी आचार्यहरूलाई छैन त्यो साधारण जीवले कदापि सम्झन सक्दैन। यस्तो जागृत बुद्धि ब्रह्मसृष्टिमा मात्र छ। आखिरमा यस्तो हुनेछ भनेर शास्त्रमा लेखिएको छ। ब्रह्मात्माका लागि ब्रह्म स्वयं प्रकट भएर सबैलाई दर्शन दिनुहुनेछ र न्याय गर्नुहुनेछ भनेर शास्त्रमा यस्तो लेखिएको छ। उहाँले ब्रह्मसृष्टिलाई ब्रह्मधाममा पुर्याएर समस्त संसारलाई मुक्ति प्रदान गर्नुहुनेछ। कलियुग रूपी दानवतालाई संहार गरेर त्रिगुण स्वरूप तिनै देवतालाई पर अक्षरधाममा पुर्याइदिनुहुनेछ। म तिमीहरूलाई अरू पनि साक्षी प्रमाण दिन्छु, विवेकपूर्वक विचार गरेर हेर। अन्तिम युगमा प्रकट हुने अथर्ववेद हो र त्यसबाट नै सबै सृष्टिहरूलाई मुक्ति गराउने काम हुनेछ भनेर विशेष भार दिइएको छ। अथर्ववेद नै सबैको सार हो भनेर तिनै वेदले स्वीकार गरेका छन्। यिनै वेदले कलियुगको अन्तिम चरणमा पुनः प्रकट भएर त्रिगुण स्वरूप देवतालाई उनको दायित्वबाट मुक्त गरेर पार पुर्याउने छन्। यसरी स्पष्टीकरण दिएको छ, तैपनि मन्द बुद्धिवालाहरूलाई विश्वास हुँदैन। जसको बुद्धि नै मन्द छ तिनीहरू कसरी मान्दछन्? रसुल मुहम्मदले भनेका छन्, मैले ईश्वरको दर्शन पाएँ र उहाँको हुकुम स्वरूप कुरान लिएर आएँ। परमात्माले स्वयं अन्तिम समयमा आउने वचन दिनुभएको छ। त्यसबेला समस्त प्राणीले दर्शन पाउनेछन्। कुरानमा यस्तो लेखिएको छ, आखिरी बेलामा परमात्मा स्वयं न्यायाधीश बनेर इन्साफ गर्नुहुनेछ। सानोमा सानो कामको पनि लेखाजोखा गरेर सबैको फैसला गर्नुहुनेछ र सबैलाई आफ्नो धाममा पुर्याउनुहुनेछ।
परमात्मा ब्रह्मसृष्टि र ईश्वर सृष्टिका लागि यस संसारमा आउनुहुनेछ भनेर धर्मशास्त्रमा लेखिएको छ। उहाँले नश्वर जीवलाई पनि मोक्ष दिनुहुनेछ भनेर पहिलेदेखि नै लेखिएको छ। कतेब ग्रन्थको साररूप कुरान, जसलाई अथर्ववेदसँग दाज्न सकिन्छ, त्यसमा अन्त्य समयमा परमात्मा प्रकट हुने कुराको स्पष्ट उल्लेख पाइन्छ। मोहम्मद साहेबलाई मान्ने ज्ञानीहरू पनि अविश्वासको कारण यो संकेतको आशय जान्न सक्दैनन्। परमात्माले आफ्नो ब्रह्मज्ञान दिएर सबैलाई एउटै बाटोमा हिँडाउनु हुनेछ। आफ्नो हुकुम चलाएर परमात्माले समस्त ब्रह्माण्डलाई अखण्ड गर्नुहुनेछ। कर्मकाण्डी मुसलमानहरू यो कुरा मान्दैनन्। उनीहरू परमात्मालाई अरूप, बेचुन, अद्वितीय, बेचगुण, अलेख, बेसबी र अतुलनीय बेनिमोन मान्दछन् र यो पनि भन्दछन् परमात्माको कुनै स्वरूप नै छैन। साथै यो पनि भन्दछन् मोहम्मद उप हाम्रो विश्वास छ। उनीहरू कुरान ग्रन्थको प्रलय कयामत उप पनि विश्वास गर्दछन्, तर यति भएर पनि मोहम्मदले भनेको मान्दैनन्। यिनीहरूको यस्तो मान इमान देखियो। वेद र कतेब पढ्नेहरू परमात्माको स्वरूप छ भन्ने कुरा नमानेर अविश्वास गरी नास्तिक बनेर बसेका थिए। भौतिक प्राणी यस्तो भन्दछन्, पाँच तत्त्व र तीन गुण बाहेक अरू कसैको केही पनि अस्तित्व छैन। व्यक्तिहरू यसो पनि भन्दछन्, मृतलोक, नासुत र वैकुण्ठ धाम मलकुटदेखि पर शून्य निराकार लामकान छ। वेद र कतेब पढेर पनि यस्तो औपचारिक अर्थ लगाउँछन्। नत्र त यी शास्त्रका शब्द सबैले जानेकै थिए। त्यसलाई पढेर पनि नास्तिक मन्द बुद्धिवालाहरू शून्य निरञ्जनलाई नै ग्रहण गरेर बसेका छन्। जीवहरूको यस्तो नास्तिक बुद्धि छ। अब ब्रह्मसृष्टिहरू जाहेर भए, ब्रह्मधाम पनि जाहेर भयो, परमधामका ब्रह्मसृष्टि पनि जाहेर भए, परमात्माको स्वरूप पनि जाहेर भयो। परमात्माले स्वयं आज्ञा दिएर ब्रह्मसृष्टिलाई खेल देखाउनु भयो। फेरि यस नश्वर खेललाई अखण्ड बनाउनु भयो र यहाँ मिलाप गर्नुभयो। महामती ब्रह्मसृष्टिलाई भन्नुहुन्छ, यस्तो पहिले कहिले भएको थिएन र फेरि पनि हुने छैन। अखण्ड अविनाशी परमधामको गुह्य लीला जाहेर गर्नुभयो। अखण्ड अविनाशी परमधामको गुह्य लीला जाहेर गर्नुभयो। महामती ब्रह्मसृष्टिलाई भन्नुहुन्छ, यस्तो पहिले कहिले भएको थिएन र फेरि पनि हुने छैन। अखण्ड अविनाशी परमधामको गुह्य लीला जाहेर गर्नुभयो। परमधामको गुह्य लीला जाहेर गर्नुभयो। चौपाई 46, प्रकरण 73, चौपाई 959। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 74औं प्रकरण। यो मोहरूपी समुद्रमा अवस्थित 14 लोकका चारैतिर शून्य निराकारको पर्खाल छ। त्रिगुणहरू निर्गुण निराकारका लहर हुन्। यसबाट मोह, अहंकार र अन्धकार उद्भूत भइरहेका छन्। यस विषयमा ज्ञान र इलमको अनावश्यकता तानातानी भइरहेको छ। इलमको अनावश्यक तानातान भइरहेछ। आफ्नो सीमित बुद्धिभित्र दुविधाको भुमरी उठिरहेको छ। कयौं सम्प्रदायहरू मनोमानी उल्टा सिधा मार्गमा चलिरहेछन्। यो अथाह मोहजल असत्यको सागर हो। यस मोहसागरमा गोही विकराल र भयंकर जीव छन्। तिनले ठुलाले सानालाई खाइरहेका छन्। एक दोस्राका लागि काल बनेका छन्। यस भवसागरमा कसैले न तर्ने घाट पाए, न हिँड्ने बाटो नै पाए। यहाँ दिशा र द्वारको कुनै पत्तो लागेन। तल माथि भित्र बाहिर ढोल बजाएर हिँड्ने कथित ज्ञानीले पनि आफ्नो निसार मन्तव्य मात्र दिएर गए। यहाँ जीवले अन्तःकरणसँग मिलेर अन्तरात्मालाई अन्धो बनाइदियो। अन्धा इन्द्रियहरूले चारैतिरबाट आत्मालाई घेरेर राखेका छन्। पाँच तत्त्व, सूर्य, चन्द्र, तारागण, नक्षत्र, त्रिगुण, निर्गुण सबका सब यही वृत्तमा घुमिरहेका छन्।
क्षर पुरुष र प्रकृति कोही पनि स्थिर छैनन्। निराकार, निरञ्जन, शून्य सहित सबै चलायमान छन्। यी 14 लोक, 5 तत्व, निर्गुण, निराकार, शून्य र निरञ्जन एक पलमा पैदा भएर एकै पलमा नाश हुन्छन्। 14 लोक एकै चुटकीमा नाश भएर जान्छन्। गुण, निर्गुण, शून्य, निराकार, निरञ्जन यी सब जसरी झुटो पदार्थ उडेर जान्छ त्यसरी नै उडेर जान्छन्। उज्यालो र अन्ध्यारो पारेर कालले यिन प्राणीको परिक्रमा गरिरहेछ। यही कालले श्वासको गन्ती पुरा हुने बित्तिकै अन्त्यमा उडाएर लैजान्छ। यस विश्वका 14 भुवनको ब्रह्माण्ड कसले उत्पन्न गर्यो, यो कुरा कसैलाई पनि थाहा छैन। हामी पनि यसै खेलमा आयौँ। यहाँ आएपछि हाम्रो पनि बुद्धि शुद्धि रहेन। अक्षरातीत परमात्मा पाल्नुभयो। उहाँले मलाई नाना प्रकारले जागृत गर्नुभयो। उहाँले मसँग भन्नुभयो, यो खेल तिमीहरूका निमित्त रचना गरिएको हो। तिमीहरूले यो खेल हेर्न पाऊँ भनेर मागेका थियौ। अब यो खेल हेरेर तिमीहरू घर हिँड, म तिमीहरूलाई बोलाउन आएको छु। उहाँले दुध र पानीको अर्थात् ब्रह्म र मायाको निर्णय गरिदिनुभयो। 108 पक्षको पनि निश्चित निर्णय गरिदिनुभयो। कैयौँ शास्त्रका वचन र साधु सन्तका आप्तवाणीको साक्षी दिइदिइकन उहाँले मलाई चिनारी गराउनुभयो। उहाँले मलाई चिनारी गराउनुभयो। परमधामको मूल स्वरूप देखाउनुभयो र आफ्नो सम्बन्ध देखाएर मेरो विश्वासलाई दृढ गराउनुभयो। परमात्माले मेरो अन्तरात्मामा प्रकाश भरेर आत्मामा उज्यालो गरिदिनुभयो। उहाँले दिव्य प्रकाशका ज्योतिको यस्तो वर्षा गरिदिनुभयो, मेरो समस्त गुण र पक्ष र इन्द्रियहरू प्रकाश फैलियो। मेरो समस्त गुण, पक्ष र इन्द्रियहरूमा प्रकाश फैलियो। धेरै अनुग्रह गरेर धामधनीले मलाई खुबै सम्झाउनुभयो। रोइ रोइकन दिन वचन बोल्नुभयो। मलाई आफ्नो आत्माङ्गना जानेर मेरा लागि परमधामको द्वार खोलिदिनुभयो। म आफ्ना प्रियतमका प्रेमको वर्णन कसरी गरौँ, जुन परमात्माले म प्रति अनेकौं प्रकारले उपदेश गर्नुभयो। उहाँले धाम देखाउनका लागि मलाई जागृत गर्नुभयो र एकान्तमा कैयौं प्रकारका गुह्य कुरा सम्झाउनुभयो। जुन तरिकाबाट सबै कुरा सम्झिन सकिन्छ त्यो तरिका परमात्माले मलाई बताइदिनु भयो। शास्त्रमा त ब्रह्माण्डका मालिक जागृत बुद्धि लिएर अवतरण हुनुहुने छ भनेर पहिले नै यस्तो लेखिएको छ। हाम्रो परिचय गराउनका लागि अनेकौं संकेत दिएका छन्। सबैले यिनको सेवा गरून् भन्ने सम्झी कैयौं साक्षी दिनुभएको छ। हामीमा प्रेम र विश्वास उब्जोस् भनेर उहाँले दुनियाँलाई अनेकौं प्रकारले सम्झाउनुभयो। परमात्माले आफ्नो नाम र पदवी प्रदान गर्नुभयो। कैयौं दिनसम्म मलाई आफ्नो मुखारविन्दबाट चर्चा कथा सुनाउनुभयो। उहाँका सबै कुरालाई मैले राम्ररी बुझेँ, तर मेरो हृदयमा लाग्नुपर्ने चोट लागेन र पीडा पनि उत्पन्न भएन। विष्णुलाई सारा 14 लोकका स्वामी सम्झेर विश्वले पूजा गर्दछन्। आरम्भदेखि नै अर्को कुनै परम सत्ता छ भन्ने कुराको खबर कसैलाई पनि भएन। यस ब्रह्माण्डका स्वामी त्रिगुणका देवता ब्रह्मा, विष्णु र महेश हुन्। उनीहरूलाई पनि यो शुद्धि छैन, हामी को हौं, कहाँबाट आएका हौं एवं यो पृथ्वी कस्तो छ। महाविष्णु, शून्य प्रकृति, निराकार, निरञ्जन, द्वैत भाव, काल, यी सबैलाई समस्त पार्ने, यी सबैलाई समाप्त पार्ने को हो? यसको शुद्धि त्रिगुणादि देवतालाई पनि छैन। जसलाई सृष्टि र प्रलयको शुद्धि छैन त्यस्ताले अक्षर ब्रह्मको विषयमा के जान्न सक्छ? त्यस्ताले अक्षर ब्रह्मको विषयमा के जान्न सक्छन्? यिनीहरूका दृष्टि त आकाश र जमिन बीचका नश्वर 14 लोकसम्म मात्र सीमित छन्। अक्षरातीतका सत्य अङ्गस्वरूप अक्षर ब्रह्मले एकै पलमा यस्ता कैयौं ब्रह्माण्ड उत्पन्न गर्दछन्।
एक पलमा उत्पन्न गरेर त्यसै पलमा पुनः नाश गराउँछन्। यी सबैबाट टाढा रहेका जो परब्रह्म हुन्, सद्गुरुले मलाई तिनको जानकारी गराइदिनुभयो। द्वैतदेखि पर रहेका अद्वैत अविनाशी सत्ता अक्षर हुन्, तीदेखि पनि परका वचन सुनाएर मलाई उद्बोधन गर्नुभयो। यिनै अक्षर ब्रह्म मेरा अक्षरातीत स्वामीको दर्शन गर्न नित्य आउनुहुन्छ। यस प्रकारका अनेकौं लीला त्यहाँ नित्य निरन्तर चलिरहन्छन्। अक्षरातीत प्रभुका धाममा सदा प्रेम र स्नेहको अनन्य विलास भइरहन्छ। त्यस धाममा प्रभुले कस्तो प्रकारको लीला विहार गर्नुहुन्छ त्यो अक्षर ब्रह्मलाई पनि थाहा छैन। त्यो धाम सद्गुरुले मलाई आफ्नै गराइदिनुभयो। अक्षरातीत प्रभु मेरा स्वामी बनेर चिनाउनुभयो। मलाई ब्रह्मसृष्टिहरूका बीचमा पारी अग्रणी एवं शिरोमणि बनाइदिनुभयो अनि म सौभाग्यशालिनी भएँ। यसको साक्षी मेरा गुण, अङ्ग, पक्ष, इन्द्रिय र आत्मा एवं परमात्माले दिए। ब्रह्माण्डका सबै शास्त्रले आफ्ना विभिन्न भाषामा लाखौं शब्दद्वारा त्यसै तथ्यको साक्षी दिइरहेका छन्। उहाँले मलाई आफ्नो यस्तो सूक्ष्म स्वरूप र धाम देखाएर जागृत गर्नुभयो। त्यस धाममा आनन्द उपभोगका अनन्त सामग्री छन्। त्यसमा सबै सखीहरूका बीचमा शिरोमणि पदले मलाई विभूषित गर्नुभयो। प्रियतमले पूर्व सम्बन्ध देखाएर साक्षी दिएर मेरो आत्मालाई जागृत गराउनुभयो। मेरा प्रभु धामबाट पाल्नुभयो। उहाँले अन्त्यको निर्णय यथार्थ रूपले दिनुभयो। उहाँले अङ्ग अङ्गमा परात्माका विविध एवं नित्य सुखको अनुभव गराउनुभयो। तर यति गर्दा पनि प्रेम उब्जिएन, जसबाट म प्रभुसँग अखण्ड आनन्दमा लुटपुटिन पाऊँ भन्ने मेरो इच्छा थियो। प्रभुकी अर्धाङ्गिनी भइकन पनि अखण्ड धामका लीलामा रम्न ममा प्रेम उत्पन्न भएन। आत्मा यस्तो अन्धो भइदियो। त्यसैले आफू अन्तर्ध्यान भएर उहाँले आफ्नो आदेश धर्मशास्त्रका रूपमा पठाउनुभयो। हामीमा प्रेम उब्जाउनका लागि ग्रन्थका विभिन्न स्थानमा अनेकौं प्रकारका संकेत लेखेर पठाउनुभयो। यसरी विश्वास दिलाउन र प्रेम उब्जाउन उहाँले सबै कुरा गर्नुभयो। प्रेम उत्पन्न नभई दिव्य ब्रह्मपुर धाममा परब्रह्मलाई प्राप्त गर्न सकिँदैन। प्रेम उत्पन्न नभई दिव्य ब्रह्मपुर धामका परब्रह्मलाई प्राप्त गर्न सकिँदैन। यसरी विश्वास दिलाउन र प्रेम उब्जाउन उहाँले सबै कुरा गर्नुभयो। प्रेम उत्पन्न नभई दिव्य ब्रह्मपुर धामका परब्रह्मलाई प्राप्त गर्न सकिँदैन। परब्रह्मलाई प्राप्त गर्न सकिँदैन। चौपाई 74, प्रकरण 36। चौपाई 36, प्रकरण 74, चौपाई 996। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्री तारतम सागर किरन्तन ग्रन्थको नेपाली स्वरूप 75औं प्रकरण। हे मेरो आत्माका धनी, धामका दुलाहा, मैले हजुरलाई चिन्न सकिन। हजुरले बोलेका स्नेहपूर्ण वचनले मेरो मन चिया चिया पार्दैछ। त्यो सम्झी सम्झिकन म रुन्छु। हजुरका ती वचनले कलेजामा जुन घाउ लगाएको थियो त्यही घाउको व्यथा अब उब्जिएर आयो। मलाई आश्चर्य त यस कुरामा भएको छ, यो मुर्दा तुल्य शरीरमा अझै कसरी यो आत्मा अडेको छ। आफ्नो वर्णन यहाँ म कति गरौँ। हजुरले निद्रा उडाएर मलाई बोलाउनु भयो र प्रतिज्ञा अनुसार बोल कबल पुर्याउनु भयो। म के रोए के रुवाउला, रुनाको अन्त्य भएन। स्नेहको ज्वाला उठेर आयो। त्यस आगोले चर अचर सबैलाई जलायो। त्यस विराग्निको ज्वाला प्रियतम परमात्मासम्म पुग्यो। मैले जुन परमात्माको दर्शन पाएको थिएँ, अब उहाँ मिल्नु भएमा मात्र मलाई आराम हुनेछ। तबसम्म मेरो आत्मा रुनेछ, जबसम्म रुँदा रुँदा शरीरका रगत र आँखाका आँसु पनि सुक्नेछन्। परमधाम प्राप्तिका मार्गमा जुन अवरोध छ, म त्यसलाई पोल पाल गरिदिन्छु। कसै गरे पनि यस शरीरमा लागेका विकारलाई नष्ट गरिदिन्छु। वन जंगलका सबै लहराहरू रोए, जंगल पनि रोयो, जंगलका जनावरहरू पनि रोए। यस विलापमा जो डढिरहेछन् ती पशुपन्छीको हिसाब नै छैन। वन जंगल रुँदा रुँदा विराग्निमा डढेर खरानी भए। यसमा ती पन्छी कसरी जीवित रहन सक्छन् जसका पखेटा जलेर पवित्र भए। पर्वत पनि रुँदा रुँदा टुक्रिएर धुलो पिथो भयो। भवजल र सागर पनि रुँदा रुँदा सुकेर गए। पृथ्वी रुँदा रुँदा धसिएर रसातलमा पुग्यो। नागलोकहरू रुँदा रुँदा खसेर पाताल लोकमा पुगे। पाँच तत्व, तीन गुण, निरञ्जन, निराकार सबै रोइरहे। द्वैत पुरुष र प्रकृति सबै रोए। यस्तो करुण क्रन्दनबाट देहभित्रको पर्दा पनि उड्यो। आकाश पनि अङ्ग प्रत्यङ्ग सहित रोयो। मोह र अहंकार चारैतर्फ गलेर गए। निराकार र निरञ्जन पनि गलेर अन्तरात्माको एकान्त कुनामा स्थित रहे। प्रेमले विरह रूपी आगो फुकिदियो। समस्त ब्रह्माण्डमा आगो लाग्यो। जब यसको ज्वाला अन्तरात्मासम्म पुग्दछ तब यो शरीर कसरी रहन सक्दछ? प्रेमको आगो यसरी बढेर आयो। समस्त विराटका जीवहरू रगत र आँसु झारेर रुन थाले। सबै डढिकन खाक भए। सारा सजावट र ठाटबाट उडेर गए। महामती भन्नुहुन्छ, हे मेरा प्रियतम, हामीले चाहना गरे अनुसार खेल हेऱ्यौं। हे सुन्दर साथ हो, अब हामीमाथि राम्रै हाँसो हुनेछ। हामी सबै आपसमा मिलेर प्रियतमको अखण्ड सुखको उपभोग गर्नुपर्छ। महामती भन्नुहुन्छ, हे मेरा प्रियतम, हामीले चाहना गरे अनुसारको खेल हेऱ्यौं। हे सुन्दर साथ हो, अब हामीमाथि राम्रै हाँसो हुनेछ। हामी सबै आपसमा मिलेर प्रियतमको अखण्ड सुखको उपभोग गर्नुपर्छ। हामी सबै आपसमा मिलेर प्रियतमको अखण्ड सुखको उपभोग गर्नुपर्छ। हामी सबै आपसमा मिलेर प्रियतमको अखण्ड सुखको उपभोग गर्नुपर्छ। चौपाई 15, प्रकरण 75, चौपाई 1011। बोलो श्री प्राणनाथ प्यारे की जय।
भगवन हजुरको म सेवक हुँ, भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ। भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम, पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम। भगवन हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ।
छौ, विश्व ब्रह्माण्डमा व्यापक छौ, विश्व ब्रह्माण्डमा व्यापक छौ। भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर। गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर, यो भवसागर पार गर, यो भवसागर पार गर। भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ।